सिन्धुपाल्चोक जिल्लातिरको काङ्ग्रेसको नेता एउटा त्यो मोहनबहादुर बस्नेत भन्ने अराजकले बोलेको अन्तर्घात होइन, खुलमखुल्ला असहयोग गरेकै हो। के नाप्छौ नाप अरे, के नाप्नु, जिउ छाडालाई के नाप्नु छ र? तर भोलि पालो आउला या नआउला, तर तिमीहरू जस्ता र मोहनबहादुर बस्नेत, त्यो प्रकाशमान सिंह भन्ने जस्ता कपुतहरू जो त्यो लेभलको मान्छेले मिलाएर बोल्नुपर्छ, त्यो लेभलको नेताले मिलाएर बोल्नुपर्छ भन्नेसम्म ख्याल नहुने तिमीहरू गोरु जस्ताको पछाडि अब को लाग्ने? विशेष गरेर विमलेन्द्र निधि र प्रकाशमान सिंह भन्ने कपुतहरूको कारणले यो भएको हो। किनकि 14औं महाधिवेशनको दोस्रो राउन्डमा शेखर कोइरालालाई समर्थन गरेर देउवालाई सभापति नसुम्पिएको भए अहिलेको यो अवस्था आउन सक्ने थिएन होला सायद। तिमीहरू कपुतको कारणले गर्दा यो भएको। त्यस कारणले त्यो प्रकाशमान सिंह र विमलेन्द्र निधि भन्नेले त झन् बोल्दै नबोले हुन्छ।